बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। क्षमतावान एउटा व्यक्तिले पुरै राष्ट्रको गरिमालाई शिखरमा पुर्याउन सक्छ। मनमा राष्ट्रप्रेम र लगनशीलता भएका त्यस्तै पौरखी व्यक्तित्व शक्ति गौचनले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय क्रिकेटको अभिन्न अङ्ग बनाउन 17 वर्षसम्म निरन्तर र निकै महत्त्वपूर्ण योगदान गरे। अहिले नेपाली क्रिकेट अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएर विश्वमा चिनिएको छ। राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा गौरव गर्न सकिने राष्ट्रका सन्तान शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। यसै प्रसङ्गमा आजको बाइलाइन। मेहनती हात हुनेले उपलब्धि हासिल गरेका छन्, तर हातको रेखामा भाग्य खोज्नेहरू सधैँ पछि परेका छन्। हुने बिरुवाको चिल्लो पात भने झैँ शक्ति गौचन सानै उमेरदेखि क्रिकेटप्रति अनुरागी थिए। आफ्नो अनुरागलाई उनले परिश्रमको मल जल प्रदान गरे। राष्ट्रका लागि एक विराट सपना कोरले र त्यसलाई हासिल गर्न भरपूर योगदान पनि दिए।
नेपाली राष्ट्रिय क्रिकेट टिमका भेटरान खेलाडी शक्ति गौचन मध्य नेपालको रूपन्देहीमा 22 अप्रेल सन् 1984मा जन्मिएका हुन्। दायाँ हातले ब्याटिङ र बलिङमा लेग स्पिनर रहेका शक्तिले नेपाली क्रिकेटमा शक्तिको रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन्। सन् 2002मा ओमान विरुद्धको खेलबाट शक्तिले राष्ट्रिय टिममा डेब्यू गरेका हुन्। उमेर समूहका खेलमा गरेको उत्कृष्ट प्रदर्शनले सानै उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गर्ने मौका पाएका गौचन खेल जीवनको सुरुवाती क्रममा ब्याट्सम्यानको भूमिकामा मैदानमा देखिन्थे। सन् 1901मा बङ्गलादेशमा भएको एसिया कपमा U17 टोलीको कप्तानी सम्हालेका गौचनले सन् 2002मा ओमान विरुद्धको खेलमा राष्ट्रिय टिममा स्थान बनाएका थिए। पहिलो अन्तर्राष्ट्रिय सहभागितापछि राष्ट्रिय टोलीमा परेका उनले सन् 2003मा फेरि एसिसी U19 टिममा सहभागिता जनाए। एसिसी U19 को उपाधि जित्दै U19 विश्वकपमा छनौटमा स्थान बनाउँदा शक्ति गौचनले कप्तानी सम्हालेका थिए। U19 र राष्ट्रिय टोलीबाट शतक प्रहार गर्ने पहिलो खेलाडी गौचनले सन् 2005मा इटाली विरुद्ध डिभिजन 2 को छनौटमा पहिलो अन्तर्राष्ट्रिय शतक बनाएका थिए। यसअघि शक्तिले माल्दिभ्समा भएको U19 खेलमा पनि U19 तर्फ नेपालको पहिलो शतक बनाएका थिए। उमेर समूहमा एकपछि अर्को सफलता हात पार्ने क्रममा गौचनले सन् 2004को U19 विश्वकपमा 50 ओभर खेल्दै अभिजित अर्धशतक बनाएका थिए, जुन खेलमा नेपालले दक्षिण अफ्रिकालाई 1 विकेटले पराजित गरेको थियो। सन् 2007सम्म ब्याट्सम्यानको भूमिका समेत निर्वाह गरेका गौचन सन् 2008 पछि भने बलरका रूपमा स्थापित भए। बलरका रूपमा पनि सफलता पाएका गौचनले सन् 2012मा डेनमार्क विरुद्ध विश्व 20 छनौटमा ह्याट्रिक विकेट लिए। ब्याटिङ होस् या बलिङ, दुवै पक्षमा नेपाली क्रिकेटको इतिहासमा अमिट छाप छोडेका गौचन ब्याटिङमा नेपालका तर्फबाट पहिलो शतक बनाउने र बलिङ तर्फबाट नेपालीका लागि ह्याट्रिक विकेट लिने एकमात्र पुरुष खेलाडी हुन्। शक्ति गौचन नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो खेलाडी पनि हुन्। 44 नम्बरको जर्सी लगाएर मैदानमा पुग्न साथ समर्थकको समेत शक्ति बन्ने गौचनले सन् 2014मा हङकङ विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय टी20 विश्वकप क्रिकेट डेब्यू गरेका हुन्। त्यसबेला उनले 4 ओभरमा 9 रन खर्चेर हङकङको महत्त्वपूर्ण 3 विकेट लिएका थिए। त्यो खेलमा Shakti man of the match घोषित भए। शक्तिले 3 विकेट लिएपछि पाकिस्तानका पूर्व क्रिकेटर रमिज राजाले शक्ति the power भएको नाम दिएका थिए। खेल जीवनको अन्त्यतिर आइसकेका 34 वर्षीय गौचनलाई समर्थक नेपाली क्रिकेटको पावरकै रूपमा चिनिन्छ। सन्यास खेलाडीका लागि प्रिय शब्द नभए पनि सन्यास सत्य हो। हरेक खेलाडीले कुनै न कुनै दिन खेल जीवनबाट सन्यास लिनै पर्छ। यसपटक शक्तिले सन्यास लिएका हुन्।
एउटा सानो बीजभित्र एक विशाल रुखको अस्तित्व लुकेको हुन्छ। बीजका रूपमा प्रकृतिले हरेक भित्र बराबर सम्भावनाहरू कुदेको हुन्छ, तर यही बीजले विशाल रुखको आकार प्राप्त गर्छ, जसले उचित हावा, पानी, घाम र माटोसँग मिल्ने अवसर पाउँछ। शक्ति गौचन र उनको क्रिकेट करियरको सवालमा भने परिवेश भिन्न रह्यो, किनकि नेपाली क्रिकेटमा रहेको अभाव र असुविधाका बीच फस्टाएका प्रतिभा हुन् शक्ति। चट्टान फोरेर उम्रिएको पिपल हुन् शक्ति गौचन। उनको प्रतिभा राष्ट्रको लागि वरदान साबित भयो। प्रसङ्ग बाँकी छ, अहिले एकैछिनको विश्राम। वनको काँडा कसैले तिखार्न पर्दैन, आफै तिखारिएर उम्रिन्छ। लक्ष्य जति विराट भए पनि, मार्ग जति कठिन भए पनि ऊर्जाशील व्यक्ति कहिल्यै थाक्दैन। शैशव अवस्थामा बामे सरिरहेको जस्तो नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट टिमको मान्यता दिलाउनु निकै कठिन लक्ष्य थियो। तर क्रिकेटको ब्याट र बल दुवै घुमाउन सिद्ध हस्त शक्ति गौचनले राष्ट्रिय क्रिकेट टिममा खेलेर राष्ट्रका लागि अविस्मरणीय योगदान गरेका छन्।
सन् 2000 लाग्दासम्म नेपाली क्रिकेटको अवस्था निम्छरो थियो। नेपालभन्दा साना दक्षिण एसियाली राष्ट्र बंगलादेशले अन्तर्राष्ट्रिय क्रिकेटमा प्रवेश पाइसकेको थियो। अफगानिस्तान जस्ता गृहयुद्धले थिलथिलो भएको राष्ट्र पनि अन्तर्राष्ट्रिय क्रिकेटमा स्थान पाउन दिनानुदिन उपल्लो खुड्किलोमा उक्लिँदै थियो। तर नेपाली क्रिकेटको भविष्यमा दूर दूरसम्म आशाको उज्यालो देखिँदैनथ्यो। यसैबीच सन् 2002 पछि नेपालले क्रिकेटमा निरन्तर छलाङ लगाउन थाल्यो। डिभिजन लिग, एसीसी ट्रफी आदि अन्तर्राष्ट्रिय खेलहरू खेल्दै जित्दै र माथिल्लो स्तरमा उक्लिँदै नेपाल आज अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त क्रिकेट राष्ट्र बनिसकेको छ। नेपाली क्रिकेटको यो ऐतिहासिक उपलब्धिमा शक्ति गौचनको मेहनत, पसिना, लगनशीलता, हौसला, ऊर्जा र राष्ट्रप्रेम सबै मिसिएको छ। शक्ति गौचनले सन् 2002मा भएको एसीसी ट्रफीमा ओमन विरुद्धको खेलमा डेब्यू गरेका थिए। यसपछिको अन्तर्राष्ट्रिय क्रिकेट खेलहरूमा शक्ति गौचन नेपाली क्रिकेटको शक्ति बनेर प्रदर्शित भइरहे। उनको सार्थक योगदानका कारण नेपाली क्रिकेटले धेरै पटक विजयोत्सव मनाएको छ। शक्ति गौचन अलराउन्डर क्रिकेटरको रूपमा चिनिन्छन्। अत्यन्त चुनौतीपूर्ण म्याचहरूमा यिनले कहिले ब्याट गुमाएर नेपाललाई विजय श्री दिलाए त कहिले धारिलो बलिङ गर्दै विकेट चट्काएर म्याचलाई नेपालको पक्षमा ल्याए। कहिले कलात्मक रूपमा दुर्लभ क्याच समातेर खेल कौशलको प्रदर्शन गरे, तर पनि शक्ति गौचनलाई बलिङमै विशेष दखल र योगदानका लागि स्मरण गरिनेछ। तर 2008 को डिभिजन 5 यता उनी सशक्त बलरकै रूपमा नेपाली क्रिकेटका खम्बा बनिरहे। एक सफल नेपाली लेग स्पिन बलरको रूपमा विश्वभरि शक्तिको पहिचान कायम छ। अन्तर्राष्ट्रिय खेलमा नेपाललाई 100 विकेट दिलाउने महबुब आलम, बसन्त रेग्मी र विनोद दास पछिका उनी चौथो नेपाली खेलाडी पनि हुन्। सन् 2012मा डेनमार्क विरुद्ध विश्व 2020 छनौट खेलमा ह्याट्रिक विकेट लिएपछि शक्तिको सशक्त बलिङ र योगदान अविस्मरणीय नै बन्यो।
दायाँ हाते ब्याट्सम्यान भूमिकामा पनि शक्तिले अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा 2 शतक र 2 अर्धशतक टेकेर नेपाली क्रिकेटको श्री वृद्धि गरेका छन्। नेपाली राष्ट्रिय टोलीमा 1000 रन पूरा गर्ने शक्ति पहिलो नेपाली खेलाडी हुन्। विश्व क्रिकेट लीग संरचनामा पहिलो शतक प्रहार गर्ने नेपाली खेलाडीको श्रेय पनि शक्तिलाई नै प्राप्त हुन्छ। सन् 2001मा बंगलादेशमा भएको U17 Asia कपमा शक्ति गौचन नेपाली क्रिकेट टोलीका कप्तानको रूपमा प्रस्तुत भएका थिए। U19मा राष्ट्रिय टोलीबाट शतक प्रहार गर्ने पहिलो खेलाडी पनि शक्ति नै हुन्। मालदिप्स विरुद्ध शतक प्रहार गरेका थिए। कप्तानका रूपमा सन् 2003मा एसियाली U19को उपाधि जितेर U19 विश्वकपमा नेपाललाई छनौट गराउने श्रेय पनि शक्ति गौचनकै नाममा दर्ता छ। सन् 2004को U19 विश्वकपमा अविजित अर्धशत बनाएर टेस्ट मान्यता प्राप्त दक्षिण अफ्रिकालाई हराउँदै नेपाललाई विजय गराउने म्याच फिनिसरको रूपमा शक्ति गौचन परिचित छन्। समग्रमा 34.20को रन औसतबाट शक्तिले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय स्तरमा परिचित गराए। नेपाली क्रिकेटको सेरोफेरोमा चर्चा गर्दा शक्तिप्रसाद गौचन इतिहासमा कहिल्यै ओझेलमा नपर्ने नाम हो। नेपाली क्रिकेटलाई एक दिवसीय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन शक्तिले गरेको योगदान भावी नेपाली पुस्ताका लागि अविस्मरणीय रहनेछ।
यति बेला नेपाली क्रिकेट जुन मुकाममा छ त्यहाँसम्म ल्याइ पुर्याउन शक्ति गौचनले जीवनको ऊर्जाशील समयको 17 वर्ष खर्चेका छन्। धारिलो बलिङ, संयमित ब्याटिङ र कलात्मक क्याच समात्ने शक्तिको खेल कौशलले शक्तिलाई विश्व क्रिकेट मञ्चमा अलराउन्डर भनेर चिनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिममा पनि उनी म्याच होल्डर खेलाडीको रूपमा चर्चित रहे। चर्चा अझै बाँकी छ। अहिले एकैछिनको विश्राम। लक्ष्य विराट छ भने प्रयास पनि बृहत हुन्छ। त्यसमा पनि राष्ट्रको अस्मितासँग जोडिएको खेलकुदमा सहभागी खेलाडीहरू त राष्ट्रका निधि नै हुन्। शक्ति गौचनले आफूलाई राष्ट्रको निधि नै साबित गरे। यी धरती पुत्रप्रति राष्ट्रले सधैँ गर्व गर्नेछ। नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता दिलाउन सहयोगी भूमिका खेलेर शक्तिले बिदाई मागेका छन्। नेपाली क्रिकेटको उन्नति र प्रगतिमा यिनको योगदानलाई सबैले सराहना गरेका छन्। हेरौँ यो रिपोर्ट।
सपनाविहीन जीवन मृत्युको पर्याय हो। त्यसैले भनिन्छ जिउनाले मात्रै सपना देख्छन्। सपना देखेर पनि त्यसलाई पूरा गर्ने ल्याकत र वर्कत सबैमा हुँदैन। तर आफूले देखेको सपना पूरा गरेर पेसाबाट विश्राम लिनुको आनन्द नै बेग्लै हुन्छ। अहिले शक्ति गौचन त्यस्तै आनन्दको सरोवरमा पौडिरहेका छन्। रूपन्देहीको गाउँको धुले सडक र चौरहरूमा प्लास्टिकको बल समाएर क्रिकेट खेल्न सुरु गरेका शक्ति गौचनले एक विराट सपना देखेका थिए। नेपाललाई अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटको मान्यता दिलाउने र आफू अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट खेलमा नेपाली खेलाडी बनेर खेल्ने। उनको दुवै सपना पूरा भएको छ। शक्तिले देखेको सपना चान्चुने र लतरको थिएन। 34 वर्षे शक्तिले नेपाली क्रिकेटबाट सन्यास लिने घोषणा गर्नु अघि लगभग 16-17 वर्षसम्म नेपाली क्रिकेटको श्री वृद्धिका लागि धेरै पसिना बगाए। नेपाली क्रिकेटले जुन स्थान र उचाइ हासिल गरेको छ त्यसमा शक्तिको योगदान उल्लेखनीय छ। त्यसकारण नेपाली क्रिकेटबाट उनको स्वैच्छिक बहिर्गमनमा क्रिकेटका हस्तीहरूले उनको प्रशंसामा धेरै शब्दहरू खर्चिएका छन्। नेपाली क्रिकेट टिमका कप्तानले शक्तिलाई अग्रज मान्दै उनलाई क्रिकेटको पर्याय भनेका छन्।
शक्ति गौचन भनेको नाम मलाई लाग्छ नेपाल क्रिकेटसँग एउटा भनौँ न एकदमै पर्यायवाची शब्द जस्तै हो। मलाई याद छ, म सानो वर्षको एकदम सानो उमेरको स्कुलमा हुँदादेखि नै मैले सुनेको नाम, कहिले पनि सोचेको थिइनँ शक्ति गौचन जस्तो भनौँ न खेलाडीसँग खेल्न पाउँछु भनेर। तर भनौँ न ओभर the years भनौँ न म जुन खालको एउटा योगदान शक्ति गौचनले दिनुभएको छ नेपाल क्रिकेटलाई, नेपाललाई, मलाई लाग्छ मैले एउटा शब्दमा या मैले कुनै एउटा भनौँ न व्याख्या गरेर भन्दा पनि हामी सबैले थाहा छ शक्ति गौचनको प्रदर्शन र शक्ति गौचनको कन्ट्रिब्युसनको बारे।
अहिले क्रिकेट खेलकै सन्दर्भमा युरोप पुगेका शक्तिले गत बुधबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरे। खास गरी खेलाडीहरूले आफ्नो खेल जीवनको उत्कर्षमा सन्यास लिने चलन पुरानै हो। शक्तिले पनि खेल जीवनमा सफलता चुमेको उत्कर्ष बिन्दुमा पुगेर सन्यासको घोषणा गरेका छन्। नेपाली क्रिकेटमा शक्तिको अतुलनीय योगदानलाई सम्झिँदै राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षकले पनि भावपूर्ण प्रतिक्रिया दिए। नेपाल राष्ट्रका लागि नेपाली राष्ट्रको सन्तान शक्तिले गर्नसम्म योगदान गरे। त्यसकारण नेपाली क्रिकेट राष्ट्रिय टिमबाट यिनको विदाई श्रद्धापूर्ण र कारुणिक नै हुनेछ। धेरै नागरिकहरूले शक्तिको विदाई राज्यले सम्मानपूर्ण तरिकाले गर्नुपर्ने बताएका छन्। शक्तिको विदाईले नेपाली राष्ट्रिय क्रिकेट टिममा ठूलो रिक्तताको महसुस गराउनेछ।
नेपाली क्रिकेटलाई चाहिँ शक्ति दाइ एउटा लिजेन्ड हो होइन, मेरो लागि पनि लिजेन्ड हो, किनकि नेपालको सुरुवातीदेखि अहिले ओडिआईसम्मको उहाँको एउटा त्यो जुन एउटा योगदान छ, त्यो योगदानको चाहिँ कसैले पनि भनौँ न अब के अरे यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्दैन होइन। त्यो गर्दा चाहिँ के हो शक्ति दाइ भने चाहिँ अब म चाहिँ भनौँ न अमूल्य गहना भनौँ शक्ति दाइले चाहिँ।
शक्तिकै स्तरको अर्को खेलाडी तयार पार्न र राष्ट्रिय टिममा समावेश गराउन धेरै मेहनत गर्नुपर्नेछ। तर सन्यासको घोषणा गरेका नेपाली धरतीपुत्र शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए पनि घरेलु क्रिकेटको उत्थानका लागि लागि पर्ने बताएका छन्।
This is the right time to move forward होइन, किनभने यति वर्ष खेलिसक्यो र मैले पनि पहिला पनि मिडियालाई भनिरहेको थिएँ, जब जब मलाई लाग्छ कि अब मेरो खेलाडीहरूले चाहिँ मलाई विश्वास दिलाउँछ कि आउने जुन स्टेज छ तिनीहरूले चाहिँ मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र I think this is the right time. जुन भाइहरूले चाहिँ मेहनत गरिरहेछन्, मैले हेरिरहेको छु नामिबियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मेहनतहरू गरिरहेछ, मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ छोड्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जसरी मेहनत गर्छु र मैले जुन एउटा इमान्दारपूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो। त्यो कारणले मैले सायद मेबी हुन त 2 वर्ष अगाडि 3 वर्ष अगाडि पनि लिन्थ्यो होला।
शक्तिको यो घोषणाले नेपाली क्रिकेट आफ्ना अग्रज क्रिकेटरहरूको स्नेह र कलाकौशल हस्तान्तरणको प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन, यो भने सन्तोषको विषय भएको छ।
राष्ट्र प्रेमले भरिएका नागरिक शक्तिले राष्ट्रका लागि अद्वितीय योगदान दिए, तर अब राज्यले यी पौरखी नागरिकलाई सम्मान र प्रोत्साहन दिन सक्नुपर्छ, जसका कारण फेरि नेपाली आमाका अर्का छोरा छोरीहरू उत्कृष्ट खेलाडी भएर राष्ट्रलाई योगदान दिने भावना र ऊर्जाले भरिपूर्ण बन्न सकुन्। खेल क्षेत्रका अग्रजहरूले पनि राज्यले शक्तिको ससम्मान विदाई गरोस् भन्ने चाहेका छन्। शक्ति आफैले त घरेलु क्रिकेटमा योगदान दिइरहने वचनबद्धता प्रकट गरेकै छन्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।